बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा बाघको आक्रमणका घटना बढ्दै जाँदा मानव जीवन असुरक्षित बन्दै गएको भन्दै स्थानीय बासिन्दा पोषणराज केसीले निकुञ्ज आसपासमा वन्यजन्तुको आक्रमणबाट वर्षेनी मानवीय क्षति हुनु दुखद भएकोले यसका निराकरणका लागि सोच्न पर्ने बेला आएको बताउनुभयो।
अकालमा त्यहाँका स्थानीय बासिन्दाहरूले मृत्युवरण गर्नु परिरहेको समाचार अत्यन्त दुःखद, चिन्ताजनक र हाम्रा निम्ति त्यो सायद मलाई लाग्छ यो यति दुःखद अवस्था हुँदैन, किनभने यो प्रत्येक वर्ष यस वर्षमा आधा दर्जनभन्दा बढी मान्छेहरूको ज्यान अकालमा गुमाइसकेको अवस्था छ। हामीले गत साल पनि यसरी नै बाघले आक्रमण गर्न थालेपछि नेपाल सरकारको श्रीमान प्रमुख जिल्लाधिकारीज्यू मार्फत र निकुञ्ज प्रमुख संरक्षण अधिकारीज्यू मार्फत ज्ञापन पत्र बुझाएर हामीले त्यो बाघलाई जुन अहिले मानिसको शिकार गर्दै हिँडेको बाघको पहिचान गरी तत्काल त्यो बाघलाई लिएर स्थानान्तरण गरेको अवस्था थियो।
बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र बहादुर कणेलले बाघको आक्रमणबाट मानवीय क्षति हुनु दुखद भएको बताउँदै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि निकुञ्जका तर्फबाट हर सम्भव प्रयास भएको कुरामा जोड दिँदै नियमित गस्ती गर्ने, सचेतनामूलक गतिविधि बढी गर्ने गराइने गरेको बताउनुभयो।
यस्ता दुःखद घटना हुन नदिनुको लागि हामीले भरमग्दुर प्रयास गर्नेछौँ। नियमित गस्ती गर्ने, पेट्रोलिङ गर्ने, गाउँघरमा सचेतनाहरू फैलाउने, तपाईँको बानी व्यवहार परिवर्तनका कुराहरूमा चाहिँ क्याम्पेन चलाउने लगायतका अरू तारबार गर्ने, सुधारिएको खोर बनाउने, सुरक्षित बाख्राको खोरहरू बनाउने लगायतका विभिन्न कामहरू हामीले गर्ने नै छौँ।
बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले तत्काल नै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न डिभिजन वन कार्यालय र बाँके राष्ट्रिय निकुञ्जलाई परिचालन गरिने बताउनुभयो।
त्यो बाघको पहिचान गर्ने र बाघलाई व्यवस्थापन गर्ने, नियन्त्रण गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो प्रयासमा लाग्नेछौँ हामी भने माथिबाट यो नीतिगत रूपमा खास गरी वन्यजन्तु र मान्छेको यो चाहिँ कसरी सन्तुलन गरेर यो चाहिँ बारम्बार घटिरहेको घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ, नीतिगत रूपमा चाहिँ नेपाल सरकारले गर्नुपर्ने सन्दर्भमा पनि हामीले माथि ध्यान आकर्षण गर्नेछौँ, पृष्ठपोषण दिनेछौँ र जिल्लाको तहमा चाहिँ मैले तत्काल यसको समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
गत शनिबार बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 1 सौरी निवासी 61 वर्षीय मरिचमान भण्डारीको बाघको आक्रमणमा परी मृत्यु भएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।